जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो बेस्ट हुन सक्छ। एकदम छोटो मिठो तरिकामा चाहिँ तपाईँहरू आफूले चाहेको कुरा चाहिँ कसरी भन्ने भन्ने कुरा है। क्वेसन सोध्ने तरिकाहरू छोटोमा छ, तपाईँलाई चाहिँ एन्सर दिने तरिकाहरू अलिकति घुमाएर हुन सक्यो होइन। क्वेसन चाहिँ छोटो छोटो कुराहरू चाहिँ कसरी भन्ने यो एकदम नर्मल तरिकाले पनि एकदम तपाईँलाई चाहिँ आवश्यक पर्ने कुराहरू चाहिँ यो भिडियोमा हामी कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिम समय हेर्नुहोला ताकि तपाईँलाई भिडियोले चाहिँ जापानिज ल्याङ्ग्वेजमा प्लस पोइन्ट गरोस् है। यदि तपाईँलाई यो भिडियो फलदायी लाग्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र लाइक कमेन्ट सब्सक्राइब छँदैछ। मिनासान यति भन्दै सुरु गरौँ है त। सुरुमा रहेको छ दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू। फर्स्टमा हेरौँ है, क्यास पैसा छ। अब यो पैसा चाहिँ दुई तरिकाको हुने भयो, एउटा चाहिँ तपाईँसँग कार्डमा हुने भयो होइन, अथवा मोबाइल ब्याङ्किङ हुने भयो, एउटा चाहिँ क्यास नै हुने भयो। र सबै ठाउँमा क्यास के अरे मोबाइल ब्याङ्किङहरू चल्दैन नि त होइन, त्यो बेलामा क्यास चाहिन्छ होइन। त्यो क्यास चाहिएको बेलामा तपाईँसँग क्यास छैन भने कससँग क्यास छ भनेर सोध्नु पऱ्यो भने गेनकिनगा आरिमासका, गेनकिनगा आरिमासका, यो गेनकिन भनेको चाहिँ क्यास पैसा है, ठिक छ। गेनकिन आरिमासका त छ भइहाल्यो है। गेनकिनगा आरिमासका क्यास पैसा छ। अब छ भन्नु सोध्यो भने कि छ कि छैन, दुईटामा एउटा मात्रै कुरा हुन्छ होइन। त्यो भन्नु पऱ्यो भने हजुर छ भन्नु पऱ्यो भने हाई आरिमास, हाई आरिमास भनेको अँ छ भनेको है, अथवा अह छैन भन्नु पऱ्यो भने इए आरिमासेन, इए आरिमासेन अह छैन, इए भनेको अह, आरिमासेन भनेको छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है, अझै पर्खँदै हुनुहुन्छ है, तपाईँलाई अघि नै घर जान भनेको होइन, तपाईँले अझै मलाई पर्खिराखेका हो, पर्खिराखेका हो मलाई अझै भनेर सोध्नु पऱ्यो भने मादा मातैमासका, मादा मातैमासका अझै पर्खँदै हुनुहुन्छ भनेर सोधेको है। मादा भनेको अझै, मातैमासका पर्खँदै हुनुहुन्छ, मादा मातैमासका अझै पर्खँदै हुनुहुन्छ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर अझै यहीँ छु, अझै यहीँ नै छु, म पर्खिरहेको छु भन्नु पऱ्यो भने हाई मादा कोकोनी इमास, हाई मादा कोकोनी इमास, हाई भनेको हजुर, मादा अझै, कोकोनी इमास यहीँ छु, यहाँ छु भनेको है, तपाईँलाई पर्खिरहेको हो अझै यहीँ नै छु भनेर भनेको है, ठिक छ। हाई मादा कोकोनी इमास हजुर अझै यहीँ छु, अथवा समय भएकाले पर्खिरहेको छु, आज टाइम छ त्यही भएर हजुरलाई मैले पर्खिराखेको हो भनेर भन्नु पर्यो भने जिखानगा आरिमासकारा मात्तैमास, जिखानगा आरिमासकारा मात्तैमास, जिखान भनेको समय, आरिमासकारा भएकाले छ त्यसैले भनेको, मात्तैमास पर्खिरहेको छु, जिखानगा आरिमासकारा मात्तैमास समय भएकाले पर्खिरहेको छु। अब अर्को नेक्स्ट हेरौँ, यहाँ रहेको छ यसरी गर्ने हो। जस्तो तपाईँले के काम गर्दै हुनुहुन्छ, तपाईँले गरेको कुरा चाहिँ गल्ती भइरहेछ, तपाईँको सिनियर मान्छे आएर तपाईँलाई सिकाउँछ यसरी होइन नि यसरी गर्ने हो भनेर भन्नु पर्यो उसले के भन्छ, कौ यात्ते यारिमास, कौ यात्ते, कौ यात्ते भनेको यसरी, यारिमास गर्ने हो, कौ यात्ते यस्तो तरिकाले भन्न खोजेको यसरी है, कौ यात्ते यसरी, यारिमास गर्ने हो। तपाईँलाई कसैले पनि सिकाउन सक्छ यसरी। यो जुनसुकै कुरा पनि, जस्तो तपाईँले चाहिँ अब हिरागाना लेख्दै हुनुहुन्छ, हिरागाना तपाईँको मिस्टेक भइरहेको छ, त्यो बेला पनि उसले के भन्छ है, सच्याएर, जस्तो हिरागाना लेख्दाखेरि पनि हामीले हिरागाना लेखेर उस्तै देखेर मात्रै हुँदैन, स्टेप पनि राम्रोसँग मिलाउनु पर्छ नि त होइन। त्यो बेलामा पनि उनीहरूले के भन्न सक्छ, कौयात्ते यारिमास, उनीहरूले सिकाएर तपाईँलाई चाहिँ यसरी गर्ने हो भनेर भन्नु पऱ्यो भने उनीहरूले के भन्छ, कौयात्ते यारिमास, यसरी गर्ने हो है त। अर्को नेक्स्ट हेरौँ है, यसको रिप्लाईमा ए हो र, ए हो र, यसरी पो हो, ए हो र भन्नु पऱ्यो भने सो देशका, यो ए हो र जुनसुकै ठाउँमा पनि है, ठिक छ। ए हो र भन्नु पऱ्यो भने सो देशका है, जुनसुकै ठाउँमा पनि कुरा यो चाहिँ प्रयोग हुन्छ, ए हो र भन्नुपर्ने ठाउँमा सो देशका है, ओ त्यो मान्छे त बिहे गरेछ नि, ए हो र भन्नु पऱ्यो भने पनि सो देशका होइन, ओ त्यसले त घर बनाएछ र नि त, सो देशका होइन, जुनसुकै बेला पनि ए हो र भन्नु पऱ्यो भने सो देशका भनेर भन्न सकियो। अथवा अहिले गर्ने प्रयास गर्छु, हुन्छ अब चाहिँ म चाहिँ गर्ने प्रयास गर्छु, एकचोटि गरिहेर्छु भनेर भन्नु पऱ्यो भने इमा यात्ते मिमास, इमा यात्ते मिमास, कसैले तपाईँलाई केही कुरा सिकायो, अब चाहिँ म यस्तै तरिकाले चाहिँ गरिहेर्छु, एकचोटि गर्ने ट्राई गर्छु भनेर भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ, इमा यात्ते मिमास, इमा भनेको अहिले, यात्ते मिमास गर्ने प्रयास गर्छु, गर्ने ट्राई गर्छु।
है। इमा यात्तेमिमास अहिले गर्ने प्रयास गर्छु। अर्को नेक्स्ट हेरौँ है। सँगै गरौँ, केही कुरा पनि सँगै गरौँ भनेर भन्नु पर्यो भने इस्योनी यारिमासो, इस्योनी यारिमासो, इस्योनी भनेको सँगै, यारिमासो गरौँ, इस्योनी यारिमासो सँगै गरौँ है। इस्योनी सँगै, यारिमासो गरौँ, इस्योनी यारिमासो सँगै गरौँ। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। मैले पछि गर्छु, अहिले चाहिँ होइन, म चाहिँ पछि गर्छु, तपाईँ चाहिँ गर्दै गर्नुहोस्, म चाहिँ पछि गर्छु भनेर भन्नु पर्यो भने वातासिवा आतोदे यारिमास, वातासिवा आतोदे यारिमास, वातासिवा मैले, आतोदे पछि, यारिमास गर्छु, वातासिवा आतोदे यारिमास मैले पछि गर्छु। अथवा हुन्छ गरौँ भइहाल्छ नि, सँगै गरौँ त भनेर भन्नु पर्यो भने हाई यारिमासो, हाई यारिमासो हुन्छ गरौँ, हाई यारिमासो हुन्छ गरौँ है त, ठिक छ। हाई हुन्छ, यारिमासो गरौँ। अब अर्को नेक्स्ट हेरौँ है। गर्ने प्रयास गर्छु, एकचोटि चाहिँ म गर्न ट्राई गर्छु होइन, जस्तै म चाहिँ यो काम चाहिँ गरिहेर्छु अथवा चाहिँ केही कुरा लगाइहेर्छु what ever होइन, के कुरा ट्राई गर्नु चाहिँ जे कुरामा पनि यात्तेमिमास त्यो कुरा चाहिँ गरिहेर्छु भनेर भन्नु पऱ्यो भने यात्तेमिमास गर्ने ट्राई गर्छु। हामी जस्तो एकचोटि प्रयास गरिहेर न भनिन्छ नि होइन, त्यो भन्नु पऱ्यो भने यात्तेमिमास भनेर भन्नु पऱ्यो है, यात्तेमिमास गरिहेर्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हुन्छ अनुरोध गर्छु, एकचोटि ट्राई गर्नु न, म पनि तपाईँलाई त्यही कामना गर्छु, अनुरोध गर्छु भनेर भन्नु पऱ्यो भने हाई ओनेगाइसिमास, हाई ओनेगाइसिमास हुन्छ अनुरोध गर्छु, हाई हुन्छ ओनेगाइसिमास अनुरोध गर्छु, हाई ओनेगाइसिमास हुन्छ अनुरोध गर्छु। अथवा बुझ्नु भएन भने सोध्नुहोस् है, यदि तपाईँले बुझ्नु भएन भने चाहिँ मलाई सोध्नुहोस् है, गरेर हेर्नु, केही कुरा बुझ्नु भएन भने चाहिँ मलाई सोध्नुहोस् है भनेर भन्नु पर्यो भने वाकाराना खात्तारा किते कुदासाई, वाकाराना खात्तारा किते कुदासाई, वाकाराना खात्तारा बुझ्नु भएन भने किते कुदासाई सोध्नुहोस्, वाकाराना खात्तारा किते कुदासाई बुझ्नु भएन भने सोध्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ है। अझै खाली छ, यो धेरै ठाउँमा काम युज हुन्छ। जस्तो तपाईँ चाहिँ अस्ति नै काम गर्न जान खोज्नु भएको थियो, त्यहाँ चाहिँ त्यो बेला चाहिँ भ्याकेन्सी थियो होइन, 2 महिनापछि तपाईँलाई काम चाहियो, अब फेरि त्यहीँको याद आयो, तपाईँ त्यहाँ गएर के सोध्न सक्नुहुन्छ, अझै खाली छ भन्नुहुन्छ नि त होइन। त्यसलाई जापानिज भाषामा के भन्छ, मादा आइतेइमासका, मादा आइतेइमासका अझै खाली छ। अथवा चाहिँ तपाईँ फिल्म हलमा जान थाल्नुभयो होइन, त्यहाँ जाँदाखेरि तपाईँले बुक गर्नु भएन होइन, सायद बुक भइसक्यो होला भन्ने तपाईँको दिमागमा छ भने चाहिँ अझै पनि खाली छ र भनेर तपाईँले सोध्नु पऱ्यो भने मादा आइतेइमासका, मादा आइतेइमासका अझै खाली छ भनेर सोधेको है, ठिक छ। यो सोरा खान्जी हुन्छ, मादा आइतेइमासका अझै खाली छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर अझै खाली छ, अझै पनि खाली छ भन्नु पऱ्यो भने हाई मादा आइतेइमास, हाई मादा आइतेइमास हजुर अझै खाली छ है। हाई भनेको हजुर, मादा अझै, आइतेइमास खाली छ। अथवा अह टन्नै भइसक्यो, अह फुल भइसक्यो नि त भनेर भन्नु पऱ्यो भने इए मौ इप्पाइदेश, इए मौ इप्पाइदेश, अह भनेको इए, मौ इप्पाइदेश टन्नै भइसक्यो, फुल भइसक्यो भनेर भनेको है। इए मौ इप्पाइदेश अह टन्नै भइसक्यो, फुल भइसक्यो भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। अझै आवश्यक छ, यो कुरा चाहिँ अझै पनि आवश्यक छ भनेर सोध्नु पर्यो भने मादा हिचुयौ देशका, मादा हिचुयौ देशका, तपाईँले अलि अस्ति पैसा चाहिएको भन्नुभएको थियो नि, तपाईँलाई अझै पनि चाहिएको छ भनेर सोध्नु पर्यो भने मादा हिचुयौ देशका, मादा भनेको अझै, हिचुयौ देशका आवश्यक छ भनेर सोधेको है। मादा हिचुयौ देशका अझै आवश्यक छ भनेर सोधेको है, ठिक छ। मादा हिचुयौ देशका अझै आवश्यक छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर सहयोग गर्नुहुन्छ र, हजुर सहयोग गर्नुहुन्छ र, अझै आवश्यक छ मलाई सहयोग गर्नुहुन्छ र भनेर सोध्नु पर्यो भने हाई तेचुदाइमासका, हाई तेचुदाइमासका, हाई भनेको हजुर, तेचुदाइमासका सहयोग गर्नुहुन्छ र, हाई तेचुदाइमासका हजुर सहयोग गर्नुहुन्छ र, अथवा अह चाहिँदैन है, अब चाहिँ मलाई चाहिँदैन, मसँग आइसक्यो, मसँग छ अलरेडी, अब चाहिँ मलाई चाहिएन भनेर भन्नु पर्यो भने इए इरानाइदेश, इए इरानाइदेश, इए भनेको अह, इरानाइदेश चाहिँदैन, इए इरानाई देश, इए अह, इरानाई देश चाहिँदैन, इए इरानाई देश अह चाहिँदैन। अर्को नेक्स्ट हेरौँ है, चाहिँदैन र है, अब चाहिँदैन र भनेर सोध्नु पर्यो भने इरानाई देशका, इरानाई देशका चाहिँदैन र, तपाईँलाई अब चाहिन्न र भनेर सोध्नु पर्यो भने इरानाई देशका, जस्तो तपाईँले चाहिँ होइन भर्खरै अब रुम सफा गर्दै हुनुहुन्थ्यो, टिभी पनि बाहिर फालिदिनु भयो गोमीसँग सँगै होइन। अब साथीले आएर तपाईँलाई के भन्छ, चाहिन्न र तपाईँलाई टिभी चाहिन्न र यो भनेर सोध्नु पर्यो भने इरानाई देशका, इरानाई देशका होइन, यो चाहिन्न र तपाईँलाई, जुनसुकै कुरा भने कसैले केही कुरा चाहिँ बेकार सम्झिरहेछ, फाल्न खोजिरहेछ, ओइ तपाईँलाई यो चाहिन्न र भनेर सोध्नु पर्यो भने के भन्नुपर्ने रहेछ, इरानाई देशका चाहिँदैन र। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर ठिक भइसक्यो, हजुर ठिक भइसक्यो, है अब चाहिँ मलाई चाहिँदैन, मलाई चाहिँ म ओके छु, ठिक छ, अब मलाई चाहिँदैन भन्नु पऱ्यो भने हाई मौ दाइजोबु देश, हाई मौ दाइजोबु देश। अब यो चाहिँ कस्तो बेला भन्ने भन्दा अहिले हामीले के भन्यो होइन, के कुरा फाल्न खोजेको बेलामा, अब त्यो चाहिँ इरानाई देशका भन्दाखेरि जस्तो तपाईँलाई चाहिँ होइन अघि नै मैले चाहिँ तपाईँसँग हेल्प मागेको थिएँ होइन, अनि तपाईँसँग त्यो बेला फुर्सद थिएन, अनि अहिले आएर चाहिँ मैले त्यो काम चाहिँ चाहिन्न जस्तो गरेँ, तपाईँले चाहिँ मलाई सोध्नुभयो इरानाई देशका चाहिन्न र, अनि म चाहिँ के भन्न सक्छु, अँ ठिक भइसक्यो, मलाई चाहिँदैन अब चाहिँ, it's okay thank you भन्नु पऱ्यो भने हाई मौ दाइजोबु देश, हाई मौ दाइजोबु देश, हजुर ठिक भइसक्यो, चाहिँदैन मलाई, it's okay भनेर भनेको है। हाई मौ दाइजोबु देश, हजुर ठिक भइसक्यो, अथवा अह अझै चाहिएको छ, हजुर होइन मलाई चाहिँ अह अझै पनि चाहिएको छ, मलाई नचाहिएको होइन, अझै मलाई चाहिएको छ, प्लिज हेल्प मी भनेर भन्नु पऱ्यो भने इए मादा होसी देश, इए मादा होसी देश, अह अझै चाहिएको छ भनेको है। इए भनेको अह, मादा अझै, होसी देश चाहिएको छ है त। अर्को नेक्स्ट हेरौँ है, कान सुन्नुहुन्न र, तपाईँले कान सुन्नुहुन्न र भनेर सोध्नु पर्यो भने मिमिगा तोइ देशका, मिमिगा तोइ देशका। अब यहाँ हेऱ्यो भने अलिकति चाहिँ कन्फ्युजिङ टाइपको छ है। मिमी भनेको कान हो, तोइ देशका भनेको टाढा छ है, टाढा हुनु नै नसुन्नु भन्ने अर्थ लाग्छ है। जापानिजहरू बोल्दा चाहिँ यसरी बोल्छ है, किकोए नाइ देशका भन्दाखेरि पनि मिले छ के, तर यो चाहिँ यसो हेर्दाखेरि यो चाहिँ कानकै केही प्रब्लम हुनु पर्यो है। मिमिगा तोइ देशका कान सुन्नुहुन्न र भन्नु भनेको है, ठिक छ। मिमिगा तोइ देशका कान सुन्नुहुन्न र, एउटा हुन्छ कानको प्रब्लम भएर नसुनेको, अर्को हुन्छ कान चाहिँ ठिकै छ तर तपाईँको बोलेको अलिकति सानो भयो त्यही भएर मैले सुनिनँ भन्ने हुन्छ नि होइन। त्यो बेला जुन आवाज सानो भएर नसुनेको, तपाईँ कान चाहिँ ठिकै छ होइन, त्यो आवाज सानो भएर नसुनेको बेलामा चाहिँ किकोए नाइ देश भन्नु पर्यो होइन। अब कान नै नसुन्ने हो भने चाहिँ मिमिगा तोइ देश भन्न भन्नु पर्यो है त, ठिक छ। मिमिगा तोइ देशका, अब नसुन्ने बेलामा पनि प्रयोग हुन्छ है, फेरि त्यो कान नसुन्ने बेला मात्र होइन, अरू बेला पनि प्रयोग चाहिँ हुने भए। मिमिगा तोइ देशका कान सुन्नुहुन्न र भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर हल्का सुन्दिनँ, मैले चाहिँ हल्का सुन्दिनँ, अलिकति जोडसँग बोलिदिनुपर्छ मसँग भनेर भन्नु पर्यो भने हाई चोत्तो किकोएमासेन, हाई चोत्तो किकोएमासेन, हाई भनेको हजुर, चोत्तो हल्का, किकोएमासेन सुन्दैन है, हाई चोत्तो किकोएमासेन हजुर हल्का सुन्दैन भनेको है। अथवा अह सुनिरहेको छु, त्यस्तो होइन है, मैले सुनिरहेको छु तपाईँले भनेको कुरा भन्नु पर्यो भने इए किइते इमास्यो, इए किइते इमास्यो, इए भनेको अह, किइते इमास्यो सुनिरहेको छु, इए किइते इमास्यो अह सुनिरहेको छु भनेर भने, इए किइते इमास्यो अह सुनिरहेको छु। अर्को नेक्स्ट हेरौँ है, आजको लागि धन्यवाद है, आजको लागि तपाईँले मलाई आज एकदमै सहयोग गरिदिनु भयो त्यसको लागि चाहिँ धन्यवाद, अथवा तपाईँले आज मलाई टाइम दिनुभयो त्यसको लागि धन्यवाद भनेर भन्नु पर्यो भने होन्जिचु आरिगातो गोजाइमास, होन्जिचु आरिगातो गोजाइमास, होन्जिचु भनेको आज, आरिगातो गोजाइमास भनेको धन्यवाद, होन्जिचु आरिगातो गोजाइमास भन्यो भने आजको लागि धन्यवाद भनेर भन्ने है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, अह पर्दैन ठिकै छ, मलाई चाहिँ धन्यवाद भन्नु पर्दैन, ठिकै छ, it's okay भनेर भन्नु पर्यो भने इए केक्को देश, इए केक्को देश, अह पर्दैन ठिकै छ, होइन त्यस ठुलो कुरा होइन यो, it's okay thank you भन्नु पर्यो भने इए केक्को देश भनेर भन्न सकियो। अथवा you're welcome होइन, तपाईँलाई स्वागत छ, thank you भनेपछि you're welcome भनिन्छ नि त होइन। त्यसरी भन्नु पर्यो भने दौ इतासी मास्ते, यो नर्मली अलिक कमै प्रयोग गर्ने है, यो चाहिँ प्रयोग गर्न नमिल्ने भन्ने चाहिँ होइन, तर प्रयोग गर्दाखेरि अलिकति प्रौढी देखिन्छ क्या होइन, अलिकति घमण्डी टाइपको देखिन्छ, त्यही त्यही भएर चाहिँ नर्मल्ली यो चाहिँ प्रयोग नगरेको चाहिँ राम्रो, तर गर्न पनि मिल्यो फेरि है। You are welcome भन्नु पऱ्यो भने दौ इतासी मासिते भनेर भन्नु पऱ्यो है, ठिक छ। यो चाहिँ thank UCO रिप्लाईमा मात्रै परेको हुन्छ है। दौ इतासी मासिते you are welcome है त। अर्को नेक्स्ट हेरौँ है, ढिलो भयो है। तपाईँले केही काम गर्नुभएको छ, त्यो कुरा अलिकति फास्ट हुनुपर्ने हो, तर तपाईँले चाहिँ ढिलो गर्नुभयो भन्नु पऱ्यो भने ओसोई देश, ओसोई देश भनेको ढिलो भयो भन्न भनेको है। ओसोई देश ढिलो भयो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अझै बानी नपरेको हुनाले हो है, अझै अलिक बानी परेको छैन होइन, बानी परेपछि अलिक छिटो गर्छु, अहिले चाहिँ म हल्का बानी परेको छैन भनेर भन्नु पऱ्यो भने मादा नारेते नाइ देश, नारेते नाइ कारा देश, मादा नारेते नाइ कारा देश। मादा भनेको अझै, नारेते नाइ कारा देश भनेको बानी नपरेको हुनाले हो भनेको है। मादा नारेते नाइ कारा देश अझै बानी नपरेको हुनाले हो। अथवा अबबाट अझै मेहनत गर्छु, अबबाट अब चाहिँ म अझै मेहनत गर्छु भन्नु पर्यो भने इमाकारा मोत्तो गाम्बारीमास, इमाकारा मोत्तो गाम्बारीमास। इमाकारा भनेको अब, मोत्तो अझै, गाम्बारीमास मेहनत गर्छु, इमाकारा मोत्तो गाम्बारीमास अबबाट अझै मेहनत गर्छु भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ है, केही नोटिस गर्नुभयो है, जस्तो यो कस्तो भने जस्तो तपाईँले चाहिँ केही काम गर्नुभयो अनि अर्को ल्याएर चाहिँ तिमीले गरेको मिस्टेक भयो, ल मैले गरेको हेर है भन्छ होइन। अनि उसले गरेको हेर्दाखेरि लास्टमा उसले चाहिँ के भन्छ, तपाईँले के कुरा चाहिँ मिस्टेक गर्नुभयो, के कुराको नोटिस गर्नुभयो तपाईँले भनेर सोध्नु पऱ्यो भने नानीका खान्जीमा सीताका, नानीका खान्जीमा सीताका। यो अर्को बेला पनि परेको हुन्छ। जस्तो तपाईँ चाहिँ यहाँ सुतिरहनु भएको छ, अचानक कस्तो आवाज आयो जस्तो लाग्यो, साथीले तपाईँलाई के सोध्छ, केही कुरा नोटिस गर्नुभयो भर्खरै होइन भनेर सोध्नु पऱ्यो भने नानीका खान्जीमा सीताका, नानीका केही खान्जीमा सीताका नोटिस गर्नुभयो भनेर भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। केही पनि नोटिस गरिनँ, अह मैले केही पनि नोटिस गरिनँ, मलाई केही पनि महसुस भएन, ए सबै ठिकै छ त, नर्मलै छ त भन्नु पऱ्यो भने नानी म खान्जिते नाइ देश, नानी म खान्जिते नाइ देश, नानी म केही पनि खान्जिते नाइ देश नोटिस गरिनँ अथवा नोटिस गरेको छैन भनेको है। नानी म खान्जिते नाइ देश केही पनि नोटिस गरेको छैन। अथवा अँ त्यो ठाउँमा पो हो, ए अँ त है त्यो ठाउँमा पो यस्तो रहेछ है होइन, मैले त्यहाँनिर मिस्टेक गरेर रहेछु भनेर भन्नु पऱ्यो भने आ सोन्ना तोकोरो देशका, आ सोन्ना तोकोरो देशका, आ भनेको एउटा एक्सप्रेसन मात्रै हो, अ भनेको सोन्ना त्यो तोकोरो ठाउँ देशका हो, आ सोन्ना तोकोरो देशका, अँ त्यो ठाउँमा पो हो, त्यो त्यहाँनिर मैले मिस्टेक गरेर रहेछु भनेर भन्नु पऱ्यो भने यसरी भन्नु पऱ्यो आ सोन्ना तोकोरो देशका भनेर भन्नु पऱ्यो है त। अर्को नेक्स्ट हेरौँ है, तपाईँसँग छ है। अब तपाईँसँग छ भनेर कस्तो अवस्था भन्नु पऱ्यो भने तपाईँ त्यसको ओनरसिप हो भने जस्तो तपाईँसँग चाहिँ कार छ भनेर सोधेँ होइन, अहिले यहाँ भएको नभएको कुरा होइन कि तपाईँ घरमा पनि तपाईँ होइन कतै पनि तपाईँ चाहिँ त्यसको ओनर हुनुहुन्छ भनेर सोध्न खोजेको है, ठिक छ। मोत्तेमासका तपाईँसँग छ भनेको अहिले छ, अरूको भएर भएन होइन। जस्तो तपाईँ कम्प्युटर छ तपाईँसँग भनेर सोध्नु पऱ्यो भने पासोकोनगा मोत्तेमासका यसरी भन्नु पऱ्यो है। मोत्तेमासका भनेको तपाईँसँग छ भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर छ, हजुर छ भन्नु पऱ्यो भने हाई मोत्तेमास्यो, हाई मोत्तेमास्यो। अहिले नभएको भए पनि घरमा हुँदाखेरि पनि यो भन्न मिल्छ है। हाई मोत्तेमास्यो हजुर छ। अथवा अह आज छैन, ओहो अह आज छैन नि त यार होइन, भोलि चाहिँ सायद म किनेर लिएर आउँछु होइन, हिजोसम्म थियो आज छैन, भोलि म फेरि लिएर आउँछु, यस्तो हुनसक्छ नि त होइन। त्यो बेलामा इए के हो मोत्तेनाइ देश, इए के हो मोत्तेनाइ देश, अह आज छैन भन्न भने, ठिक छ। इए के हो मोत्तेनाइ देश, अह आज छैन। अर्को नेक्स्ट हेरौँ है, हल्ला भयो है, केही कुरा हल्ला भयो। यो हल्ला भयो कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ यो आवाज ठुलो भएर सानो भएर भन्दा पनि तपाईँलाई डिस्टर्ब भएको हुनु पऱ्यो क्या। कहिलेकाहीँ एकदम सानो आवाजले पनि तपाईँलाई डिस्टर्ब गरेको हुन्छ, कहिलेकाहीँ ठुलो आवाजले पनि तपाईँलाई डिस्टर्ब नगरेको हुनसक्छ। जस्तो तपाईँ चाहिँ बिहेमा जानुभयो होइन, ठुलो आवाज आयो, त्यो बेला कहाँ तपाईँलाई हल्ला भयो भन्न मिल्छ नि, मिल्दैन नि त होइन। यो उरुसाई भनेको चाहिँ तपाईँलाई डिस्टर्ब भएको फिल चाहिँ हुनु पऱ्यो क्या है, त्यो बेलामा उरुसाई देश भन्न मिल्यो है। सानो स्वरले बोले पनि ठुलो स्वरले बोले पनि मतलब भएन, तपाईँलाई डिस्टर्ब भएको छ भने चाहिँ के भन्न सक्नुहुन्छ, उरुसाई देश, उरुसाई देश भनेको हल्ला भयो भन्न भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ।
क्षमा चाहन्छु, कुराकानी बन्द गर्छु। सरी है, हामी चाहिँ बोलिरहेको थियौँ, अब चाहिँ बोली चाहिँ हामीले कुराकानी चाहिँ छोड्छौँ भनेर भन्नु पऱ्यो भने सुमिमासेन हानासियो यामेमास, सुमिमासेन हानासियो यामेमास। सुमिमासेन भनेको सरी, क्षमा चाहन्छु, हानासी ओ यामेमास भनेको कुराकानी बन्द गर्छु, कुराकानी छोड्छु भने। अथवा त्यतातिर जानुहोस्, तपाईँलाई त्यो यहाँ चाहिँ हल्ला बस्नु हान, तपाईँ उता जानु नि त भनेर भन्नु पऱ्यो भने सोकोए इत्ते कुदासाई। अब यसरी नै भन्दाखेरि त अलिकति सिचुरै हुन्छ होइन, अलिकति अनपोलाइटनेस हुन्छ होइन, तर भन्न नै पऱ्यो भने चाहिँ यसरी भन्न सक्नुहुन्छ है, सोकोए इत्ते कुदासाई, त्यतातिर जानुहोस्। सोको भनेको त्यता, ए भनेको तिर, इत्ते कुदासाई भनेको जानुहोस्। सोकोए इत्ते कुदासाई, त्यतातिर जानुहोस् है त। ल यति नै हो। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. यति बेला यो भिडियोले प्लस पोइन्ट गरेर जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोड्नु होला। मिनासामा इश्वनी गम्बरीमा सो। बाई।